नमस्कार, तपाईहरुले नेपालको पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईहरुलाई के कस्तो कागजातहरू आवश्यकता पर्दछ, यसको प्रोसेस के के हुन्छ, तपाई आफैले सजिलरी घरमै बसी बसी मोबाइलबाट कसरी बनाउन सक्नुहुन्छ र तपाईको पुलिस रिपोर्ट कस्तो अवस्थामा चाहिँ एप्रुभ हुँदैन, तपाईले एप्लाई गरे पनि त्यो पुलिस रिपोर्ट एप्रुभ नहुने कन्डिसनहरू के के रहन्छ र तपाईले पुलिस रिपोर्ट त एप्लाई गर्नुभयो, आयो पनि, तर कुनै इन्फर्मेसन बिग्रियो भने त्यसलाई पुनः कहिले एप्लाई गर्न मिल्छ, यसको बारेमा आजको भिडियोमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। नेपालको पुलिस रिपोर्ट एप्लाई गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँको पुलिस रिपोर्ट चाहिने आवश्यकता नेपालभित्रको लागि हो कि बाहिरको लागि, त्यहाँबाट तपाईँ निक्वेल गर्नुहोला। जस्तै नेपालभित्र एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले पासपोर्टको डिटेल हाल्नु पर्दैन। तपाईँलाई नेपाल वा बाहिर जता गरे पनि तपाईँले नागरिकता अगाडिको भाग र पछाडिको भाग त्यसलाई स्क्यान गर्नुहोस् वा फोटो राम्ररी खिच्नुहोला, चारै कुना स्पष्ट आउने तरिकाले। वैदेशिक प्रयोजनलाई हो भने तपाईँले पासपोर्टको फोटो भएको बायोग्राफिक पेज र एड्रेस भएको अहिलेको नयाँ पासपोर्टमा त दुईटै एकै फ्रन्ट पेजमै हुने भएको भएर त्यो अगाडिको भाग पासपोर्टको पनि फोटो खिच्नुहोला वा स्क्यान गर्नुहोला। र त्यो चाहिँ प्रत्येक डकुमेन्ट चाहिँ तपाईँको 200 केबीभन्दा बढी हुनु भएन, सफा र स्पष्ट क्लियर हुनु पर्यो, ठुलो बनाउँदै गर्दाखेरि पनि फाट्नु भएन भने फोटो तपाईँको लेटेस्ट फोटो हुनु पर्यो। ओके, 35-45को 50 केबीभन्दा माथिको 250भन्दा तलको चाहिँ फोटो हुनुपर्छ। र तपाईँको इमेल, नयाँ इमेल जुन पहिला युज नगरेको इमेल, तपाईँको आफ्नै इमेल र फोन नम्बर हुन पर्यो। अब यति तपाईँको डकुमेन्ट छ भने तपाईँले सिधै ओपिसिआर वा नागरिक एपबाट एप्लाई गर्न मिल्छ। ओपिसिआरबाट गुगलमा गएर सिधै opcr.com भनेर सर्च गर्नुभयो भने सिधै त्यहाँ पुलिस रिपोर्टको होम पेज खुल्छ र तपाईँले त्यहाँ चाहिँ रजिस्टर भन्नेमा आफ्नो इमेल आइडी हाल्नुहोला। त्यहाँ तल फोन नम्बर पनि मागिएको हुन्छ र त्यहाँ तपाईँले फर्गेट, अब त्यहाँ चाहिँ इमेल आइडी रजिस्टरको हाल्ने बित्तिकै तपाईँलाई चाहिँ त्यहाँ इमेलमा कोड जान्छ। तपाईँले अब इमेलमा चेक गर्नुहोला, त्यहाँ ओपिसिआरबाट पठाइएको कोड चाहिँ यदि इमेलमा कोड आएन भने पुनः फर्गेट गर्न सक्नुहुन्छ। तपाईँले दुईचोटि फर्गेट गर्दा पक्कै पनि आउनेछ। कहिलेकाहीँ सर्भरको इररले गर्दाखेरि तपाईँको कोड सही समयमा छिटो नआउन पनि सक्छ। यसरी फर्गेट गरेपछि नि तपाईँको इमेलमा कोड आउँछ र त्यो कोड चाहिँ ल्याएर यतै ओपिसिआरकोमा हाल्नुहोस् र तपाईँले त्यहाँ चाहिँ आफ्नो नाम थर, फोन नम्बर, त्यही इमेल आइडी नै अटोमेटिक आउँछ र तपाईँको त्यहाँको कोड, त्यहाँको नम्बरहरू हालेपछि त्यहाँ रजिस्टर हुन्छ र फेरि तपाईँलाई लगइन पेजमा लैजान्छ। लगइन पेजमा लैसकेपछि तपाईँको त्यहाँ नयाँ पेज खुल्छ, त्यहाँ जहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट र नागरिकता अनुसारकै आफ्नो नाम थर, आफ्नो स्पाउसको डिटेल, तपाईँ म्यारिड हुनुहुन्छ भने स्पाउसमा क्लिक गर्नुहोला ताकि तपाईँको स्पाउसको डिटेल आउँछ। अनम्यारिड हुनुहुन्छ भने यो बाटो परेन। तपाईँको बुवा आमाको नाम थर, जन्ममितिहरू अनि तपाईँको फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले नागरिकताबाट मात्रै एप्लाई गर्न खोज्नुभएको कि पासपोर्टबाट भनेर त्यहाँ सिलेक्ट अप्सन आउँछ। त्यहाँ तपाईँले सिलेक्ट गरेपछि नेक्स्टमा जानुहोला। नेक्स्ट पेजमा तपाईँको सिटिजन नागरिकताको बारेमा डिटेल आउँछ। त्यहाँ पुरानो एड्रेस अनुसारको नागरिकता हो कि नयाँ अनुसारको भनेर त्यो फर्मेट जुन प्रदेश लागू हुनुभन्दा पछाडिको अगाडिको त्यो अनुसारै सिलेक्ट, त्यहाँ करेन्ट एड्रेस कुन ठाउँमा बस्नुहुन्छ पुरा ठेगानाहरू जे नागरिकतामा लेखिएको छ, पासपोर्टभन्दा फरक छ भने पनि नागरिकतामा जे छ त्यही अनुसारै आफूले ठेगाना हाल्नुहोला। र चाहिएको करेन्ट लिभिङमा चाहिँ I'm living in Nepal भनेर सिलेक्ट गर्नुहोस्। भिजा पर्पोज चाहिँ यो के को लागि हो, कुन कन्ट्रीको लागि, जस्तै युएसमा डिभीको लागि भने युएसए लेख्नुहोस्। पर्पोज अफ भिजामा इमिग्रेसन भिजा लेख्न सक्नुहुन्छ। रिलेटिभको फोन नम्बर त्यहाँ एउटा अन्य आफ्नो परिवारको एउटा नम्बर लेखेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँको नागरिकताको डिटेलहरू आउँछ। नागरिकता नम्बर त्यहाँ इस्यु डेट फुलमा आउँछ। तपाईँको कुन नगरपालिका, कुन वडा नम्बर, तपाईँको जिल्ला, प्रदेश, यी कुराहरू लेख्नुहुन्छ तपाईँले। र नागरिकताको अगाडिको भाग र पछाडिको भाग छुट्टा छुट्टै तपाईँले एट्याच गर्नुहुन्छ। म्यारिड हुनुहुन्छ भने बिहा दर्ता अपलोड गर्नुहोला, जहाँ चाहिँ अब त्यहाँ चाहिँ बिहाको इस्यु डेट पनि लेख्नुपर्ने हुन्छ। इयर, मन्थ, डे बेसमा छ। पहिले वर्ष लेख्नुहुन्छ, महिना लेख्नुहुन्छ र दिन लेख्नुहुन्छ। बिहा दर्ता पनि अपलोड गरेपछि तपाईँ तल भागमा पासपोर्टको बायोग्राफिक पेज छ त्यो अपलोड गर्नुहुन्छ, जहाँ ठेगाना सहितको एड्रेसहरू हुन्छ। त्यहाँ पनि पासपोर्ट नम्बर हाल्नुहुन्छ, इस्यु डेट, एक्सपायरी डेटहरू इयर, मन्थ, डे बेसमा तपाईँले अपलोड गर्नुहुन्छ र यी सबै चिजहरू 200 केबीभन्दा भित्र भएको सफा स्पष्ट हुनुपर्ने हुन्छ भने तपाईँले सबै इन्फर्मेसन र डकुमेन्ट एकचोटि रिभ्यू गरिन्छ र रिभ्यू कन्फर्म भइसकेपछि क्लिक लगाउने, I certified भनेर क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि कोड आउँछ, त्यो कोडहरू इन्ट्री गरेपछि तपाईँले सबमिट गर्नुहोला। यसरी सबमिट गर्नुभएको लगभग 24 घन्टादेखि 5 दिनभित्रमा सामान्यतया चाहिँ तपाईँको पुलिस रिपोर्ट आउँछ। पुलिस रिपोर्ट आएको तपाईँलाई इमेलमा चाहिँ नोटिफिकेसन आउँछ, तपाईँको पुलिस रिपोर्ट डिस्प्याच भएको छ भनेर आउँछ, एप्रुभ भएको छ वा डिस्प्याच भएको छ भनेर आउँछ। र त्यसपछि तपाईँले पुनः आफ्नो युजर आइडी र पासवर्ड हालेर पुलिसकोमा ओपिसिआरमा गएर आफ्नो युजर आइडी र पासवर्ड हालेर तपाईँले त्यहाँ ओपन गर्नुहोला। त्यहाँ ओपन गर्ने बित्तिकै तपाईँले त्यहाँ डाउनलोड भन्ने अप्सन राइट साइडमा देखिन्छ र त्यसलाई डाउनलोड गरेर तपाईँले कलर प्रिन्टमा तपाईँले आवश्यक ठाउँमा लान सक्नुहुन्छ। डाटा इन्ट्री गर्दै गर्दाखेरि कहिलेकाहीँ रङ इन्ट्री हुनसक्छ, कुनै इन्फर्मेसनहरू, ओके, कुनै केही चिजहरू तपाईँको फरक हुनसक्छ, एड्रेसहरू, वडाहरू वा तपाईँको नामको स्पेलिङहरू कहिलेकाहीँ यताकता टेक्निकल्ली कुनै चिज मिस्टेक भएछ भने तपाईँले चाहिँ यो सच्याउनलाई चाहिँ के गर्नुपर्छ त? कि तपाईँको एप्लाई गरिसकेपछि कि तपाईँको एक्सेप्ट हुन्छ कि त त्यो रिजेक्ट हुन्छ। एक्सेप्ट हुँदै गर्दाखेरि त ठिक भयो, रिजेक्ट केसमा कस्तो कन्डिसनमा हुन्छ भने तपाईँको जस्तै कुनै केस परेको छ, मुद्दा मामिला परेको छ वा विभिन्न तपाईँको चाहिँ पुलिस केसहरू परेको छ, अलरेडी नै दर्ता भएको छ र अदालतमा मुद्दाहरू परेको छ भने त्यस्तो अवस्थामा वा अन्य मान्छेले तपाईँ जस्तै नाम थर गरेका अन्य मान्छेको केस परेको छ भने पनि पुलिस रिपोर्ट होल्ड हुन्छ। कतिपय अवस्थामा डकुमेन्ट ब्लर भयो, क्लियर भएन, स्पष्ट भएन भने पनि त्यहाँ पनि तपाईँको पुलिस रिपोर्ट क्यान्सल गर्छ। पुरानो फोटो हाल्नुभयो भने तपाईँको पुरानो फोटो भयो, यो चिज सच्याउनुहोस् भनेर आएको हुन्छ। ओके, तपाईँको आफ्नै फोन नम्बर र इमेल आइडी हाल्नुपर्ने हुन्छ र कहिलेकाहीँ ठेगाना बिग्रिन्छ, नामथर बुवा आमाको, त्यस्तो अवस्थामा पनि वा तपाईँको आफ्नो नामथर बिग्रिएको हुनसक्छ, पासपोर्ट र नागरिकताको इन्फर्मेसनहरू म्याचिङ नभएको हुनसक्छ, होइन, ठेगानाहरू बिग्रेको हुनसक्छ। यस्तो अवस्था छ भने पनि पुलिस रिपोर्टमा चाहिँ तपाईँको चाहिँ जहाँ तपाईँले रिजल्ट हेर्नुहुन्छ, अब रिपोर्ट आउँछ, त्यहाँनिर चाहिँ हेर्दाखेरि तपाईँको यो बिग्रेको छ भने रातो अक्षरले चाहिँ स्पष्ट रूपमा सूचना लेखिएको हुन्छ। ओके, र धेरै दिन भयो मलाई इमेल आएको छैन भनेर त्यता नकुर्नु कि वेबसाइटमा गएर आफूले लगइन गरेर हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको यो चिज बिग्रेको छ भनेर लेखिएको हुन्छ। त्यो अनुसार सुधारेर तपाईँले पुनः एप्लाई गर्नुपर्छ। कहिलेकाहीँ सर्भरमा प्रब्लम भएर पनि तपाईँको धेरै दिन लाग्न सक्छ, भेरिफाई गर्न समय लाग्न सक्छ। अब यसरी बिग्रिसकेछ भने तपाईँले रिएप्लाई, यता लेफ्ट साइडमा टपमा चाहिँ रिएप्लाई विथ प्रिभियस डाटा भनेर जान सक्नुहुन्छ र त्यसलाई सच्याएर पुनः सबमिट गर्नुहोला। धेरै जसो केसमा डकुमेन्ट पुनः हाल्न पर्दैन, मात्रै त्यहाँ जुन जानकारी बिग्रिएको छ त्यो चिज सच्याएर हाल्नुहोला। र कहिलेकाहीँ तपाईँले अदर डकुमेन्ट एट्याच भन्ने पनि हुन्छ, कुनै भेरिफिकेसन गर्नु पऱ्यो, बसाइँ सरेका कुराहरू, अन्य चिजहरू जुन एप्रुभ हुन गाह्रो भयो भने अन्य चिजहरू डकुमेन्ट पनि तपाईँले स्पष्टीकरण लेखेर त्यहाँ हाल्न सक्नु। 1 देखि 5 दिनभित्रमा तपाईँको पुलिस रिपोर्ट आउँछ, जुन एप्रुभ भएर आउँछ। एप्रुभ भएर आउँदै गर्दा पनि कहिलेकाहीँ चाहिँ कस्तो परिस्थिति हुन्छ भने सबै चिज राम्रो हाल्दै गर्दाखेरि पनि टेक्निकल्ली जस तपाईँले इन्ट्री गर्दै गर्दाखेरि कुनै केही इन्फर्मेसनहरू रङ स्पेलिङ हुनसक्छ। जस्तै एउटा वडा हुनुपर्ने अर्को भयो, जिल्लाको नाम फरक भयो, मान्छेको नाम फरक भयो, बुवा आमाको नामहरू फरक भयो भने वैदेशिक परिजनले समस्या हुनसक्छ। त्यही भएर तपाईँले फेरि यस्तो अवस्थामा तुरुन्तै एप्लाई गर्न चाहिँ कस्तो कन्डिसनमा सक्नुहुन्छ भने जब कम्प्लिट डाउनलोड भयो नि, प्रोसेसिङको अवस्थामा तपाईँले एप्लाई गरेर प्रोसेसिङकै अवस्था छ भने तपाईँले 2-3 दिनभित्र गर्न मिल्दैन। जब एप्रुभ भइसक्यो भने तपाईँले आजभोलि पहिलाको जस्तो 3 महिना कुर्न पर्दैन। शनिबारै खुल्छ कि तुरुन्तै रिएप्लाई गर्न मिल्ने, शनिबार मात्रै हुन्छ कि भन्ने त्यो पनि चेन्ज भइसकेको छ। अब तपाईँहरूले चाहिँ तुरुन्तै रिएप्लाई गर्न मिल्छ। तुरुन्तै तपाईँले आज जस्तो पुलिस रिपोर्ट एप्रुभ भयो भने तपाईँले आज नै तपाईँले जुन बिग्रेको हो त्यो चिजमा लेफ्ट साइडमा रिएप्लाई क्लिक गर्ने, त्यसपछि एडिट विथ प्रिभियस डाटामा क्लिक गर्ने र तपाईँको पहिलाकै डकुमेन्टहरू सबै हुन्छ र के चिज बिग्रेको त्यो सच्याएर तुरुन्तै तपाईँले आफ्नो पुलिस रिपोर्ट चाहिँ सबमिट पुनः हेरेर राम्ररी हेरेर सबमिट गर्नुहोला र यसरी तपाईँको फेरि 2-4 दिनमै तपाईँको पुलिस रिपोर्ट आउँछ। डाउनलोड गरिसकेपछि अब अमेरिकाको हकमा चाहिँ जस्तै डिभी, ग्रिन कार्ड, त्यो केसमा चाहिँ कलर प्रिन्ट मात्रै गरे हुन्छ, अनलाइनबाट प्रिन्ट गरेर तपाईँले त्यो पुलिस रिपोर्टले मजाले काम गर्छ। ओके, तर कतिपय वैदेशिक देशमा चाहिँ तपाईँको त्यो पुलिस रिपोर्टलाई पनि भेरिफिकेसन गर्नुपर्छ कन्सुलर विभागबाट। एप्रुभ भइसकेको पुलिस रिपोर्ट डाउनलोड गरेपछि तपाईँले भेरिफिकेसन गर्नको लागि कन्सुलर विभागबाट तपाईँ सिधै गुगलमा गएर कन्सुलर भेरिफिकेसन भनेर हाल्नुभयो भने नेपाल भनेर गरेपछि त्यहाँ वेबसाइटमा सर्लक्क हुन्छ, पुलिसको डिस्प्याच नम्बर मागेको हुन्छ, त्यो नम्बर हालेपछि तपाईँको डिटेल पुरै त्यहीँ देखाउँछ। मात्र केही पनि नचलाइकन सिधै गएर नेक्स्ट नेक्स्ट गरेर तपाईँले त्यहाँ चाहिँ इसेवा मार्फत 500 रुपियाँ हालिदिनु भयो भने त्यो नै फेरि 2-3 दिनभित्रमै तपाईँलाई त्यहीँ अटोमेटिक त्यो चाहिँ पुलिस रिपोर्ट भेरिफिकेसन भएर आउँछ कन्सुलर विभागबाट। यसरी तपाईँले कलर प्रिन्ट गरेर तपाईँले आफ्नो काम चलाउन सक्नुहुन्छ भने नेपालभित्र पुलिस रिपोर्ट चाहिँ नागरिकताबाट मात्रै पनि बनाउन मिल्छ। नेपाली सरकारी वा अन्य प्राइभेट कम्पनीहरूमा जबको लागि भने त्यसमा पासपोर्ट हाल्नुपर्ने अनिवार्य छैन। यस्तै थप जानकारीहरू हामी दिँदै जानेछौँ। नमस्कार।